हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। अनि सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला। अनि आजको स्पेसल भिडियो भनेको के हो भने हजुरहरूलाई हैन देखाउने छु।
आजको मेरो स्पेसल भिडियो भनेको चाहिँ फर्स्ट टाइम मैले कहीँ पनि नसिकिकन हैन, फर्स्ट टाइम चाहिँ बाटेको धुप बनाउन सिक्दैछु है। हेर्नुहोस् न, यहाँ यस्तो भयो, कुनै कुनै यस्तो भयो। यो चाहिँ किनेर लिएर आएको धुप हो, मैले बाटेको होइन यो होइन। अनि यो चाहिँ यस्तो भयो, अनि यस्तो यस्तो भइरहेको छ कि साथीहरू। अनि यहाँ मसला, अनि प्र्याक्टिस गर्दैछु है, सिक्दैछु। त्यही नै हो साथीहरू, आजको भिडियो यहीबाट सुरु भइरहेको छ होइन। यो हामीले जुन पूजा गर्दाखेरि बाल्छौँ नि, पूजा गर्दा अनि गर्मी मौसममा, अनि यो रुममा बालेर अनि त्यसपछि छोड्दा पनि रुममा बालेर अनि त्यसपछि गऱ्यो भने एकदम राम्रो हुन्छ नि। अनि सिन्के धुप बाल्दा चाहिँ त्यो भाँडाहरूमा चिल्लो च्याप्प कस्तो अर्कै हुन्छ क्या, च्यापच्याप समाएको जस्तो, अनि चिल्लो जस्तो केमिकलको युज भएर होला नि त्यस्तो हुन्छ। अनि यो बाटेको धुपले चाहिँ त्यस्तो हुँदैन क्या साथीहरू, हामीले किनेरै ल्याएको भयो भने यो बाटेको धुप चाहिँ त्यस्तो हुँदैन क्या। अनि त्यही भएर त्यसैले मैले चाहिँ घरमै बनाउन प्र्याक्टिस गर्दैछु होइन। अनि फर्स्ट टाइम हो, मैले तालिमहरू त्यस्तो केही सिकेको छैन होइन। अनि मोबाइलबाट हेरेर नै सिकेको साथीहरू, तर धेरै गाह्रो हुँदैछ नजान्ने चाहिँ होइन। जानिसकेपछि पर्फेक्ट भइसकेपछि चाहिँ सजिलै हुन्छ होला होइन। सो साथीहरू, जे काम गर्न पनि नजानुन्जेल त गाह्रै हुन्छ नि होइन। जानेन भनेर चाहिँ हामीले केही काम पनि छोड्नु पनि हुँदैन र पछि हट्नु पनि हुँदैन। जानिसकेपछि चाहिँ यो धुप बाटेर काम पनि गर्ने, अनि यो धुप बाटेर व्यवसाय गरौँ कि भन्ने प्लानले चाहिँ मैले यो सोच बनाएको र यो धुप बाट्न सिकेको हो साथीहरू। कतिको राम्रो हुन्छ यो बाटेको धुपले, कतिको फाइदा बेफाइदा के हुन्छ होइन भनिदिनु होला होइन। सुगन्धित र बाल्दाखेरि त फाइदा नै हुन्छन् होइन, आम्दानीको कुरा गरेको मैले चाहिँ होइन। अब लगानी पनि त्यति धेरै लाग्दैन, हामीले 1000 1500 2000 सम्म त्यतिको सामान लिएर आएर हामीले बनाएर अनि त्यसपछि सुरु गर्न पनि सकिन्छ। सो साथीहरू, त्यसैले चाहिँ मैले यो प्र्याक्टिस गर्दैछु साथीहरू, के कस्तो हुन्छ। अब चाहिँ निरन्तर भिडियो आउँछ, हेर्नु होला है त।
साथीहरू, पहिला सुरु चाहिँ मैले चाहिँ होइन यस्तो गर्छु होइन, फोल्डिङ कागज काटेको त देखाउन पाएन नि त, काटिसके अघि नै मैले अघि नै आएर पनि त्यति बाटेर अनि फेरि काम गरेर आएको हो कि साथीहरू म चाहिँ होइन। अनि त्यही भएर सो मैले अघि नै भिडियो स्टार्ट गर्छु भनिरहेको थियो, अनि त्यसपछि हिजो बनाएको भिडियो पनि आज अपलोड गर्न भएन, काममा बिजी भएर आज ग्याप भयो। युट्युब टिकटकमा धरी भएको छैन कि आज मैले भिडियो पोस्ट गर्नलाई। अनि साथीहरू हो, पहिला सुरु चाहिँ यस्तो गरेको हुन्छ होइन भिडियोमा, त्यो युट्युबमा हेरेको है मैले पनि, युट्युबबाट नै हो नि जानिने भनेको होइन सबै कामहरू। तर यो काम चाहिँ मलाई सजिलै नै लाग्यो होइन, त्यस्तो कोही कोही त मैले राम्रै गरेको छु नि होइन। यस्तो गरेर अनि कागज चाहिँ ओसिएको रहेछ साथीहरू, त्यही भएर पनि फ्याट्ट गएको कि कहिले त बिचमा। अनि यस्तो गरेर अनि छोटो काटेछु कि कागज फेरि, अनि यस्तो गरेर हल्कासँग चाहिँ यस्तो गरेर मुरिहाल्यो। अनि यस्तो गरेर चाहिँ हामीले यसरी उ गऱ्यो भने अनि त्यसपछि कान्छी औँलामा चाहिँ यस्तो यस्तो हात नबसुन्जेल त साथीहरू गाह्रै हुन्छ क्या, मलाई एकदम अल्छिलो भइरहेको। यस्तो गरेर कति सजिलोसँग गर्छन्, तर हेर्नु त मलाई कति गाह्रो भएको। यस्तो गरेर चाहिँ यस्तो गरेको देख्छन् होइन। अनि ल हेर्नुहोस्, यो त भयो होइन, कागज अलिक ठुलो भएको भए त हुन्थ्यो, यो चाहिँ भयो होइन। अलि मजाले दह्रोसँग बाट्नुपर्छ हामीले चाहिँ, व्यापार के अरे बेच्नको लागि हो भने चाहिँ हामीले चाहिँ यो मजाले दह्रोसँग बाट्नुपर्छ होइन। आफूले बाल्नको लागि चाहिँ हामीले यसरी यत्तिको भए पनि भयो होइन।
यो चाहिँ मैले बाल्छु होइन। यो चाहिँ उता आन्टीलाई पनि लगिदिन्छु कि, आन्टीले नि बनाएर लिएर आइदियो है त भन्नुभयो। तिमीले बनाउन जाने भने हामीले अन्त किन्नु पर्दैन, बनाउनु मात्रै जान्नुपर्छ। मेरो चाहिँ यो धुप चाहिँ बिक्री हुन्छ होइन, सबैजना चिनेको मान्छेहरू छन् नि त यतातिर। अनि उता पूजा सरदम राख्ने पनि पहिला हामी सँगै बसेको चिनेको दाईहरू हुनुहुन्छ नि त। मैले यो काम सिकेँ भने चाहिँ मेरो चाहिँ यो ए कहाँ जाने होला भन्नु पर्दैन होइन, सबै चिनेको छ, बिक्री चाहिँ हुन्छ। तर बस मैले चाहिँ यो काम सिक्नु पर्यो, जान्नु पर्यो, पर्फेक्ट हुनु पर्यो, एकदम राम्रो बनाउनु पर्यो होइन, राम्रो काम गर्नु पर्यो। त्यही नै हो साथीहरू, अहिलेलाई यति नै।
अनि मेरो मम्मीले चाहिँ यति बनाउनु भएछ धुप। अनि फेरि
तर यत्रो यत्रो रहेछ कि कागज काट्ने चाहिँ यत्रो लामो लामो रहेछ। मैले चाहिँ यत्रो काटेको कि साथीहरू, यत्रो काटेको कि सो केही छैन होइन। फर्स्ट सुरुमा कसलाई नै थाहा हुन्छ र हामी जन्मिँदाखेरि त के अरे खाना आउँदैन होइन। अहिले हामी यो काम पनि बिस्तारै सिक्दै जाने नि त
साथीहरू, अनि यो चाहिँ दोकानको धुप हो। यो चाहिँ हाम्रो मम्मीले बनाएको धुप होइन नि त।
भनिसकेँ
अनि यो कति राम्रो भयो नि त। यो अलिक बिग्रिएको रहेछ, यो च्यात्यो क्या, यो मोटो खालको देख्नु भयो नि। अनि सो धुप बनाउन त्यस्तो गाह्रो छ। हाम्रो मम्मीलाई चाहिँ गाह्रो लाग्यो अरे, अरूहरूलाई चाहिँ इजी लाग्यो अरे के
होइन। मलाई अब फर्स्ट सुरु हो नि त, म त तालिमहरू केही लिएको छैन, फर्स्ट सुरु हो, त्यही भएर गाह्रो भएको। यो हात बसिहाल्यो भने चाहिँ मेरो अब यो काम पर्फेक्ट भयो भने चाहिँ के भन्छ अरे पूजाको पसलमा गएर नि यो कागज पाइन्छ नि त पूजा सामग्री राख्ने ठाउँमा हो, त्यहाँ गएर चाहिँ मैले के भन्छ अरे लिएर आएर चाहिँ गर्छु कि यो व्यवसाय चाहिँ सुरु गर्छु कि गाइसहरू, किनकि सजिलो नै छ नि त।
राख्छु।
हामीले मात्रै नभएर बुढाबुढी आमाहरूले पनि गर्न सकिन्छ होइन, एकदम सजिलो छ नि त यो काम। अनि सो गाइसहरू यहाँ त घाँटी चिन्नै लाग्यो धेरै बटारेर, एकातिर त कागज ओसिएको रहेछ, एकातिर म आफैलाई बनाउन आएको छैन, त्यही भएर।
अनि यहाँ चाहिँ धुपहरू छ। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ।
अनि
उता चाहिँ धुलो छ, के को धुलो रे मम्मी?
ए यो त के के को
अनि यहाँ भगवान्को टिकी छ। अनि यहाँ मम्मी।
यस्तो भयो कि गाइसहरू, यस्तो यो चाहिँ म आफैले बाल्छु कि बिहानमा, अब आउँदै आउँदैन अनि के गर्नु।
अनि साथीहरू,
मेरो छोरी चाहिँ भ्लगर हुने भयो है साथीहरू, पछाडि क्यामेराबाट है मेरो छोरीले भिडियो बनाएको, यस्तो राम्रो भिडियो बनाएको छ कि यति राम्रोसँग मोबाइल समाएको छ कि मम्मीले भर्खर स्टार्ट गरे होइन भिडियो बनाउनलाई, छोरी त पर्फेक्ट भइसक्यो पुरै भिडियो बनाउन चाहिँ, भ्लगरै हुने भयो है मेरो छोरी। पढेर प्रगति नगरे नि भिडियो बनाएर होइन युट्युबर भएर चाहिँ प्रगति गर है छोरी, बेस्ट अफ लक।
अनि फेरि मेरो मम्मीको धुप चाहिँ यस्तो भए। अनि साथीहरू यस्तै हो।
आफूलाई देखाएर भन्छ।
अनि मम्मी चाहिँ त्यो के अरे
अनि यसरी रहेछ क्या साथीहरू, यहाँ हुन्छ नि यति यति उ गर्ने, यति धुलो हाल्ने आफूले होइन, अनि धेरै धेरै हाल्यो भने पनि उड्दो रहेछ क्या, खस्ने भुरुल भुरुल अनि फुट्ने।
धुलो
यो नेपाली कागज त पातलो हुन्छ नि त, अनि त्यही माथि ओसिएको छन् होइन साथीहरू, अनि सुकाउनु पर्ने हुन्छ क्या। अघि उता लगेर आइरन गरेर लिएर आउँछु भनेको बिर्सियो, त्यही नि पुस महिना भयो नि यतातिर त लास्टै धेरै घाम लाग्छ नि त, अनि सुकाउनु पर्ला। के गरेर अहिले
आयो। अनि मेरो मम्मीको यो धुप भन्दा यो धुप चाहिँ राम्रो भए है।
अनि यस्तो यस्तो गरेर अनि यहाँ चाहिँ यो देब्रे हात, यो देब्रे हातले चाहिँ यता आफूतिर तान्ने, अनि यो दाहिने हातले चाहिँ यस्तो गरेर मसक्क यसरी कसरी पोखिहाल्यो बट्याछन् साथीहरू, तर मलाई त आएन साह्रै
के देख्नु भइसक्यो साथीहरू पोक्यो, मेरो मम्मीले पोक्यो, पोक्यो।
कागतै च्यात्यो।
मम्मीलाई चाहिँ यसरी समाउन आउन नि त, प्र्याक्टिस गर्दै हुनुहुन्छ मम्मी चाहिँ यसरी समाउनको लागि। अनि फेरि त्यही हो साथीहरू आजको धुप।
धुप यति हो, अझै बनाउनु हुन्छ होला जति जति बनाइनुहुन्छ। अनि त्यही हो, मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
बाई बाई सकेर आजको भिडियो। म अब चाहिँ डेली भिडियो बनाउँछु है त साथीहरू।
अनि
यो धुप कस्तो कस्तो हुँदै जान्छ हजुरहरूले कमेन्टमा जानकारी दिँदै जानु होला होइन। हजुरहरूले नि अब घरबाटै नै सिक्न सकिन्छ कि हामीले बाटेको धुप त तालिम लिनै पर्दैन। अब फर्स्ट सुरु नजानेलाई होइन यस्तो यस्तो गर्ने, अलिअलि फोल्डिङ गर्ने होइन, अनि पछि पछि आफै जानिन्छ, तर अल्छी गर्नु भएन।
के गर्नु साथीहरू, त्यो आजको भ्लग।
ल भयो, राख्दो एन्ड गर।
अनि हामी चाहिँ 9 बजे आएको थियौँ नि त, 9 बजे आएर
यहाँ त भुइँमा बस्छु।
यो धुप गरेर अनि मम्मीले चाहिँ भ्लग बनाइदिन त मलाई भन्यो, अनि मैले बनाइदिएँ। अनि अघिको भ्लग चाहिँ मम्मीले समाउनु भएको हो, अहिलेको भ्लग चाहिँ मैले समाएको हो। आजको भ्लग यति हो, बाई बाई।